कञ्चनपुरको बेतकोट नगरपालिका वडा नम्बर 10मा एकै दिन 20वटा छाउगोठ भत्काइएका छन्। वडा अध्यक्ष रतनसिंह बिष्टका अनुसार शनिबार वडाभित्रका 20वटा छाउगोठ भत्काइएको हो। उनले केही छाउगोठ भत्काउन बाँकी रहेको र ती पनि छिट्टै हटाइने बताएका छन्। वडा अध्यक्ष बिष्ट यस अभियानमा आफै सक्रिय रूपमा सहभागी भई घर घर पुगेका छन्। उनी छाउगोठ भत्काउनुका साथै छाउगोठ प्रयोग नगर्नका लागि जनचेतना समेत फैलाइरहेका छन्। यस कार्यले समाजमा सकारात्मक परिवर्तन ल्याउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। अभियानमा वडा अध्यक्ष बिष्टलाई सुइट नेपालका प्रतिनिधिका साथै वडा स्वयंसेवकहरूले पनि साथ दिइरहेका छन्।
हाम्रो नगर स्तरीय नै यो छाउ गोठहरू हटाउने अभियान दसैँ वडामा सुचारू भएको हुँदा आज बेतकोट 10को सुरुवाती दिनमा यी आफ्ना टोल भेगमा अनुगमन गरी वास्तविकै यी छाउ प्रथा र छाउ गोठहरू र नीतिमा पनि नहुने गरी, कसैलाई विभेद नहुने गरी र यो गोठहरू फरकै बनाएर एउटा समाजको विपरीत दिशामा गइरहने भएको हुँदा यी गोठहरू आज हामी अनुगमन गरी जहाँ जहाँ गोठहरू छन् ती घरका गार्जियनहरूसँग, आमा बुवाहरूसँग एकदमै त्यसको बारेमा प्रष्ट गरेर उहाँको सहमति अनुसार ए यो ठिक नरहेछ, हामीले जानेनौँ, यो हामी बेठिक रहेछौँ भन्ने कुरामा उहाँहरू सहमति भएर उहाँकै सहमतिमा उहाँहरूको घरमा समुदायमा भएका छाउ गोठहरू आज भत्काउने सुरुवात गरेका छौँ।
जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले असार 30 गते जिल्लाभर छाउगोठ भत्काउन निर्देशन दिएको थियो। कृष्णपुर नगरपालिका वडा नम्बर 1 निगाली टोलमा 28 वर्षीय कमला ओजी दमाईको सर्पको डसाइबाट छाउगोठमै मृत्यु भएपछि जिल्ला प्रशासन कार्यालयले यो अभियान सुरु गर्न निर्देशन दिएको थियो। यसै निर्देशन अनुसार बेतकोट नगरपालिकाले पनि छाउगोठ भत्काउने कार्यलाई तीव्रता दिएको छ।